नेपाल सरकारका सरकारी भवन तथा कार्यालयहरू शहरी विकास मन्त्रालयबाट निर्माण हुने गरी नीतिगत निर्णय भएकोमा हाल सम्बद्ध सरकारी निकायहरूले नै बजेट निकासा गरी आफ्ना भवनहरू निर्माण गर्दा त्यसले वातावरणीय लगायत विविध क्षेत्रमा नकारात्मक असर परेको र मापदण्ड बमोजिम नभएको देखिएकोले आगामी दिनमा यस्तो प्रवृत्तिलाई निरुत्साहित गर्दै नेपाल सरकार शहरी विकास मन्त्रालयबाटै मापदण्ड र गुणस्तरयुक्त रूपमा सरकारी भवनहरू निर्माण गर्ने जिम्मेवारी पूर्ण रूपमा कार्यान्वयन गर्ने व्यवस्था हुने गरी हुन समिति नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री कार्यालय र शहरी विकास मन्त्रालयलाई निर्देश गर्दछ। परिवर्तित राजनीतिक परिवेशमा नागरिकको विकास प्रतिको तीव्र चाहना सम्बोधन गर्न विभिन्न शीर्षकहरूमा छरिएर रहेका बजेट अभावका कारणले अलपत्र परेका आयोजनाहरू तत्काल पहिचान गरी व्यवस्थित सरकार सहरीकरणको अवधारणा अनुरूप नागरिकले अनुभूत गर्ने किसिमको विकासका आयोजनाहरू अगाडि बढाउन समिति नेपाल सरकार शहरी विकास मन्त्रालयलाई निर्देश गर्दछ। शहरी विकास मन्त्रालयले नयाँ सहर, mega city, smart city, metro city, beauty city, एकीकृत नमुना बस्ती लगायतका सम्बन्धमा अगाडि बढाइएको कार्ययोजना बारेमा विस्तृत छलफल गर्नका लागि शहरी विकास मन्त्रालयको तर्फबाट समितिका सम्पूर्ण मान्य सदस्यहरू एवं कर्मचारीका लागि पुस महिनाभित्र सम्पन्न गर्ने गरी आवश्यक कार्यशाला गोष्ठी गर्ने भनेर पहिला पनि गरेको थियौँ। समितिले विभिन्न मितिमा दिएको निर्देशन अनुरूप शहरी विकास मन्त्रालयबाट तर्जुमा हुने विधेयकहरू तत्काल संसदमा पेश गर्न समिति नेपाल सरकार शहरी विकास मन्त्रालयलाई निर्देश गर्दछ।